यो चाहिँ राजधानी टोकियोको काबुकिचो क्षेत्रको दृश्य हो। पानी परिराखेको छ, कोरोना महामारी चलिराखेको छ। 19 तारिक आज जुनको, 20 तारिक भोलि अन्तिम दिन आपतकाल लागू हुने, पर्सिबाट चाहिँ आपतकाल हटेर अर्ध आपतकाल लागू हुँदैछ। तर यहाँ आपतकालको कुनै छनक देखिँदैन। मान्छेहरूको भिड यो यस्तो धेरै छ कि भनिसाध्यै छैन। मादक पदार्थ बेच्न पाइँदैन नियमत अहिले, तर कैयौँ त्यस्ता आधीभन्दा बढी त्यस्ता रेस्टुरेन्टहरू वा इजागायहरू यो क्षेत्रमा सञ्चालितले चाहिँ मादक पदार्थ बेच्ने गरेको पाइन्छ। तर मादक पदार्थ बेच्दा मादक पदार्थ नबनिकन नर्मल ड्रिङ्क्सको रूपमा नाम दिएर वा त्यस्तो रिसिट काटेर डेपीहरूमा त्यस्तो लेखेर बेच्ने गरेको पाइन्छ। मान्छेहरूको चाहिँ भिड यस्तै छ। यो देख्दाखेरि लाग्दैन कि यहाँ कोरोना महामारी छ र आपतकाल छ, तर यो टोकियोको सिन्जुकु क्षेत्रमा चाहिँ यस्तो भिडभाड छ कि यो त्यति भिडभाड हुने समय होइन 4 बजेतिर, किनभने अलि 6-7 बजेतिर चाहिँ अझ भिड हुने समय हो। अझ यो आइतबारको दिन त झनै भिड हुने समय हुँदै होइन, अन्य दिनमा बरु बढी भिडभाड हुन्छ। भोलि कार्यालय समय भएका कारण आज मान्छेहरूले खासै पिउँदैनन्, तर कोरोनाको कहरका बिचमा पनि टोकियोको सिन्जुकु काबुकिचो क्षेत्र चाहिँ यस्तो छ। पारिपट्टि तोहो सिनेमा हल देख्न सक्नुहुन्छ। यो सिन्जुकु काबुकिचोको शानको रूपमा रहेको छ। यो अगाडिको बिल्डिङ चाहिँ जहाँ तोहो सिनेमा छ र त्यहाँ अघिल्लोपट्टि भागमा ठुलो ग्राउन्ड छ अनि मानिसहरूको आवत जावत र रमाइलो गर्ने मुख्य चाहिँ चोक वा भाग चाहिँ यही नै हो। काबुकिचो भन्ने बित्तिकै सबैलाई दृश्यमा, आँखामा, नजरमा चाहिँ यही दृश्य आउँछ। अझ यहाँ अब अहिले त रक्सी दिन पाउँदैन होइन, खाएर चाहिँ घरि पुग्ने होइन। खान पाउने बेलामा चाहिँ, गाँजा खान पाउने बेलामा आएर सडकमै ढल्छन् क्या। यो एरियाको पुलिसहरूको काम नै रातभर बसेर जड्याहरूलाई उठाउँदै लैजाने काम। त्यस्तो त्यो अचेल
अब आज र भोलि दिइराखिहाल्छ नि, अब अरू दिन काम गर्नु पऱ्यो।
क्या छ क्या नेपाली यो एरियामा नेपालीहरूको ठुलो धेरै छ रेस्टुरेन्टहरू, पिज्जा धेरै छ। नेपालीलाई काममा राख्यो, पैसा थरिदिनु भयो होइन,
चलाउनु
अन्त नाफा जापान सर कमाइ गर्न पाइहाल्यो, अलिकति सस्तोमा बेचिदिने भयो अनि लगानी कम मुनाफा बढी। हो सिनेमा मारुहान।
म आउने बेला एउटा कफी खाइदिएँ नि, कफी
ओके
बस्छ।
ओके,
नेपालसम्म खाएको तिन पानी नेपालसम्म परेको कफी सेन्चुरी यहीको नामबाट नेपालमा पनि बनायो क्या।
होटल ग्रासरी हो कता
सेन्चुरी देखाएको थिएँ यार मैले, सेन्चुरी याद आइरहेको होइन, कहिले सेन्चुरीमा बसेर खाइदियो होला।
ठ्याक्कै मान्छेहरूको
श्रीलङ्का लगाएर हेर्छ न
पाइँदैन।
त्योभन्दा अरू घर बस्न लागेको थियो नि।
अहिलेसम्म हुन्छ नि मान्छेले काबुकिचो भनेर जति भन्छ नि, त्यही हो मेन एरिया। कहाँ राख्ने यहाँ हुने र नहुने सबै व्यापार हो।
हुन्छ राख्ने हामीलाई
सेम ठमेल हो क्या। जापानको ठमेलमा के हुन्छ, त्यो नेपालको ठमेल
भयो कि भिडियो भिडियो
नग्न ऊ क्लबहरू क्या, क्लबहरू किन हेरिरहेको छ मान्छे। न नेपालीहरू सबै क्याप सबै यहाँको मान्छे क्या
बोलाएर बस्ने मान्छे बोलाउनु बस्ने।
यो वार्म क्लब भन्ने छ हो तल, बेला बेला नेपालीहरूको प्रोग्राम यो तल त्यो एकदम महँगो हिँड्दा चाहिँ राम्रो। जस्तो विकेन्ड आउँदाखेरि अस्ति नमस्ते ब्यान्डको कार्यक्रम त्यहीँ भयो। त्यसको तल नाइट क्लब देखाएको छ तल अन्डरग्राउन्डमा। कान्छीहरू तिनीहरूसँग चाहिँ जाने बस्ने खाने मात्रै हो, त्यो चाहिँ त्यस्तै हो, अरू केही छैन। आफूले पनि खान्छन्, उनीहरूले पनि खान्छन्, उनीहरूले खाएको नि आफूले तिर्नुपर्छ।